महिला त्रिकोणात्मक टी–२० सिरिजमा नेपालले पाँचौं हार बेहोरेको छ। बुधबार सम्पन्न खेलमा नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित भएको हो। 146 रनको लक्ष्य नेदरल्यान्ड्सले बिना विकेट अन्तिम दुई बल अघि नै पूरा गरेको हो। नेदरल्यान्ड्सको जितमा ओपनर स्टेरे कलिस शतकबाट 2 रनले टाढा रहिन्। फेबे मल्केन्नावेयर पनि अर्धशतकबाट 2 रनले नै चुकिन्। कलिसले 69 बलमा 11 चौका र 2 छक्का प्रहार गर्दै 98 रन बनाइन्। मल्केनेवेयरले 49 बलमा 4 चौकाको मद्दतमा 48 रन बनाइन्। 7 जना बलर प्रयोग गरेको नेपालका कुनै पनि बलरले विकेट लिन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पूजा महतोको अर्धशतकमा मद्दतमा 4 विकेटको क्षतिमा 145 रन बनाएको थियो। पूजाले not out 62 run बनाइन्। 51 बलको सामना गर्दा उनले 5 चौका प्रहार गरिन्। कविता जोशी 6 बलमा 7 रन बनाउँदै not out रहिन्। उनले 1 छक्का प्रहार गरिन्। नेपालका लागि ओपनर सम्झना खड्का 6 रनमा र ममता चौधरी 1 रनमा आउट भए। त्यसपछि कप्तान इन्दु वर्मा 39 रनको योगदान गर्दै पेभिलियन फर्किइन्। इन्दुले 37 बलमा 5 चौका समेत प्रहार गरेकी थिइन्। रुबिना छेत्रीले 17 बलमा 3 चौका प्रहार गर्दै 20 रनको योगदान दिइन्। नेदरल्यान्ड्सकी आइरिस जिलिवेङले 2 विकेट लिँदा क्लोरेडिन डे लैङ र हेदर निजर्सले समान 1 विकेट हात पारे। अब अन्तिम खेल नेपालले थाइल्यान्डसँग खेल्नेछ। नेपाल जितविहीन भएसँगै फाइनलमा पुग्न पनि असफल भएको छ।